थियो, त्यहाँ बैठक छ। बैठकमा गएपछि त्यहाँ भएको छलफलको आधारमा हामी एउटा चाहिँ निष्कर्षमा पुग्छौँ। तर जे भए पनि वैशाखको पहिलो हप्तामा नेवार राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ ब्यानरमा एउटा विशाल प्रदर्शन र सभा चाहिँ गर्नुपर्छ। अस्तिको 15 गतेको विरोध प्रदर्शनकै चाहिँ प्रक्रियाको नयाँ कडीका रूपमा नेवारहरूलाई, किनकि चैत्र 15 गते तिनकुनेमा जे घटना भयो, दुईजना नेवार युवाहरूको नै त्यहाँ हत्या भयो र त्यसले नेवार समुदायमा एउटा सेन्सेसन, संवेदना पक्कै पैदा भएको छ। त्यसलाई र अरू सबै कुरालाई पनि समेटेर एउटा विशेष रूपमा गर्नुपर्छ भन्ने थियो। उहाँहरूले सल्लाह गरेर सम्मेलनै गर्न सकिन्छ 6 गते भनेर सुझाव लिएर आउनुभयो। म कहाँ भ्याइन्छ भनेको भ्याइन्छ भन्ने कुरा राख्नुभयो। त्यसो भएदेखि चाहिँ 22 गते, 22 गते कि 23 गते, सुरुमा 22 गते चाहिँ यही भेला गर्ने र त्यहाँबाट सम्पूर्ण साथीहरूलाई, पार्टीका साथीहरूलाई, सिँगै पार्टी नेवार राष्ट्रिय मुक्ति मोर्चा त युद्ध स्तरमा लाग्न पर्छ नै, त्यसको तयारीको निम्ति सिँगै पार्टी पनि विगतको कमजोरीलाई आत्मसात गर्दै नेवार समुदायको हितमा र नेवार राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनमा सम्पूर्ण तागतसहित केन्द्रित गर्ने गरी भेला गरौँ भनेको थियो हिजो। तर हिजो बारको चुनाव परेको हुनाले एक दिन सार्न पर्यो भनेर यो भेला आज आइपुगेको हो। पृष्ठभूमि मोटामोटी यही पृष्ठभूमिमा हामी आज यो भेलामा उपस्थित छौँ। अब यहाँ उद्घोषक कमरेडले अलिकति धेरै पृष्ठभूमि राख्नुभयो, त्यो सबैको एक एक स्पष्टीकरण दिन त घन्टौँ बोल्नुपर्ने ठाने मैले। उहाँले राखेका कुराहरू छलफल गर्न लायक नै छन्। इतिहासका कुराहरू, जनयुद्ध र जनआन्दोलनसँग सम्बन्धित कुराहरू, संविधान निर्माण प्रक्रियासँग सम्बन्धित कुराहरू धेरै छन्। तर मैले अहिले ती सबै विषयमा जान अहिले नै सम्भव पनि छैन, मैले त्यति आवश्यक देखेको पनि छैन। उहाँले उठाएका ती कुराहरूबाट बारे हामी राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा आम नेवार कम्युनिटी र सिङ्गो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने गरी हामीले बुँदागत रूपमा भन्नेछौँ। कारण अहिले मैले त्यतापट्टि धेरै जान सम्भव छैन। यहाँ अघि आए जस्तै यो अधिवेशन या सम्मेलनलाई हामीले सामान्य अधिवेशन र सम्मेलनको रूपमा बुझ्न हुँदैन। वरिष्ठ उपाध्यक्षले अन्तिममा जो संश्लेषण राख्नुभयो त्यो बिल्कुल सही छ। यसलाई हामीले विशेष रूपले हेर्नै पर्ने हुन्छ र त्यो भव्य हुनुपर्छ, त्यो शक्तिशाली सन्देश देशभरि दिने खालको हुनुपर्दछ। नेवार कम्युनिटीको बारेमा हामीले विगतमा गरेका कतिपय कमी कमजोरीहरूको सच्याउने अवसरको रूपमा र समुदायसँग सम्बन्ध सुदृढ गर्ने अवसरको रूपमा हुनुपर्छ र त्यो यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध आन्दोलनको रूपमा पनि त्यसलाई हामीले सफल गर्नै पर्ने हुन्छ। त्यो रूपमा तपाईँ हामी सबैले एकै किसिमले बुझ्न जरुरी छ। त्यसो भएर यहाँ आज बागमती प्रदेशका सबैजसो जिल्लाका इन्चार्जहरू पनि, पार्टीका सिनियर लिडरहरू पनि हामी यहाँ केन्द्रित भएका छौँ। यतिको केन्द्रित भएर सम्मेलनको तयारी अरूको चाहिँ हामीले गरेका छैनौँ। अहिले नेवार राष्ट्रिय मुक्ति मोर्चाको हकमा मात्रै यति महत्त्व दिएर हामीले पहिला आफैमा गम्भीर अन्तर्क्रिया गऱ्यौँ। तपाईँहरूले नेवार राष्ट्रिय मुक्ति मोर्चा र तपाईँ नेवार नेताहरूले छलफल गर्नुभयो र अहिले हामी यो भेला मार्फत सम्मेलनको भव्य तयारीको क्रममा अगाडि बढ्दैछौँ। त्यसकारण सबैले के आत्मसात गर्नु पर्यो, पार्टीले यो पटक विगतमा भएका कमी कमजोरीहरू समेतको असुली गर्ने गरी र नेवार समुदायको आधारभूत हित, उनीहरूको पहिचान र अधिकार, उनीहरूको संस्कृति र विरासतलाई उच्च सम्मान पार्टीले गर्दैछ, अब पहिलाभन्दा माथि उठेर भन्ने सन्देश यो पटक हामीले दिनु छ।
पार्टी त्यसमा प्रष्ट छ भन्ने कुरा मलाई लाग्छ। यहाँ पार्टीका लिडरहरू वंशरीजीदेखि लिएर हितमान नारायणकाजी र मसम्म आउँदा तपाईहरू सबैले पक्कै बुझ्नुभयो, यसलाई पार्टीले अहिले यो पटक सामान्य रूपमा हेर्दै छैन। यसलाई यथास्थितिवादीहरूको जनविरोधी, सुशासन विरोधी, भ्रष्टाचारी चरित्रको भण्डाफोर गर्ने एउटा शक्तिको रूपमा पनि, प्रतिगामी षड्यन्त्रका विरुद्ध एउटा प्रतिवादको रूपमा पनि, किनकि तपाईहरूले यहाँ भनेको कुरा ठिकै हो, नेपालको इतिहासमा नेवार समुदायको भूमिका अझ मुख्य गरी आधुनिक नेपालको इतिहासमा निर्णायक जस्तै भएको छ। चाहे कम्युनिस्ट पार्टी गठन प्रक्रियाको कुरा होस्, चाहे राणाशाही विरोधी आन्दोलनको बेलामा भएका शहादतसँग सम्बन्धित कुराहरू हुन्, या 7 साल पछि जो सम्झौता भयो, जसलाई हामी दिल्ली सम्झौता भनेर बुझ्छौँ, त्यो सम्झौताका विरुद्ध आन्दोलन गर्दा शहादत प्राप्त गर्ने चिनियामान काजीको कुरा होस्, सबैमा नेवार कम्युनिटीले नेतृत्वदायी भूमिका, नेवार बुद्धिजीवीहरूले, नेवार प्रतिनिधिहरूले निर्णायक भूमिका खेलेको कुरा र चाहे 36 सालको ऐतिहासिक जनआन्दोलन जो हामी जीवित भएर हामी सबै सहभागी भएका आन्दोलनहरूको कुरा होस्, या 46 सालको ऐतिहासिक जनआन्दोलन पञ्चायती तानाशाही विरोधी आन्दोलनको कुरा होस्, या जनयुद्ध र 62-63को जनआन्दोलनसम्मको कुरा हेर्दा पनि निर्णायक प्रहार गर्ने बेलामा नेवार कम्युनिटीको नै अन्तिममा र निर्णायक प्रहार भएपछि देशमा ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव भएका छन्। यसको अर्थ अरू समुदायको भूमिका छैन भन्ने कुरा त बिल्कुल होइन, तर काठमाडौँ केन्द्रित प्रत्येक आन्दोलनमा नेवार कम्युनिटीको भूमिका ऐतिहासिक हुने गरेको छ, निर्णायक हुने गरेको छ। यो भन्नलाई हामीले कुनै दुविधा र हिचकिचाहट गर्नुपर्ने कुनै कारणै छैन। ऐतिहासिक तथ्यले त्यसलाई प्रमाणित गरेको छ। अस्तिको छलफलमा मैले हेर्दै जाँदा नेवार कम्युनिटीबाट सक्षम नेताहरूको टिम हाम्रो विकास नभइराखेको चाहिँ होइन। मैले 12-15 जना कमरेडको कुरा सुन्दै जाँदा सुन्दै जाँदा हामीसँग नेताहरूको टिम बन्दै र विकसित हुँदै गरेको महसुस मलाई भयो। र मलाई त्यहाँ के पनि महसुस भयो भने पार्टीले जति ध्यान र जोड दिनुपर्ने थियो त्यो नदिएको कुरा पनि मलाई गहिरो गरी महसुस भयो। कमरेडहरूले भन्नुभयो पार्टीले सैद्धान्तिक रूपले त आत्मनिर्णयको अधिकारलाई सबभन्दा पहिला हामीले स्वीकार गरेको हो, कार्यक्रमको रूपमा स्वायत्तताको कार्यक्रमलाई हामीले स्वीकार गरेको हो, संविधानमा पनि धेरै सङ्घर्ष गरेर त्यसलाई उल्लेख पनि गरिएको हो। तर नेवार कम्युनिटीलाई जति गहिरो गरी विश्वासमा लिने गरी नेतृत्व विकासमा ध्यान दिनु पर्थ्यो, कमी भएको धेरै नै रहेछ। अलिअलि कमी भएको त महसुस हुन्थ्यो, तर अस्ति नेवार नेताहरूको कमरेडहरूको कुरा सुन्दा चाहिँ मलाई अलि धेरै नै चाहिँ कमी गरिएछ क्यारे भन्ने महसुस चाहिँ उहाँहरूले मलाई गराउनु भयो। किन मन्त्री बनाइएन? प्रदेश सभामा निर्वाचन जितेका केही सीमित नेवार नेताहरूलाई मन्त्री बनाउन केले रोकेका थियो लिडरसिपलाई भनेर पनि केही साथीहरू त बडो चाहिँ चिन्ताको साथ र आवेगको साथ पनि प्रस्तुत हुनुभयो। मैले सोचेँ किन बनाइन्छ, बनाउनु त पर्थ्यो, धेरै मन्त्री बनाइएको छ नेवारलाई मन्त्री हुन त दिलीपजीलाई एकचोटि मन्त्री त बनाइयो, त्यो पनि राज्य मन्त्री हो क्या। तर पछिल्लो चरणमा मन्त्रीहरूको त हामीले लाइन बनाएका छौँ। त्यो लाइन बनाउने बेलामा नेवार कम्युनिटीबाट जति साथीहरूले जित्नु भएको थियो अथवा प्रदेशमा या सङ्घमा माननीय हुनुहुन्छ उहाँहरूलाई मन्त्री बनाउन त पार्टीलाई रोक्ने त केही पनि थिएन, तर किन बनाइएन भन्दा कहीँ न कहीँ यो समुदायको ऐतिहासिक पृष्ठभूमि, विरासत, यसले खेलेको सङ्घर्षमा खेलेको भूमिकालाई पार्टीले जुन स्तरमा उठेर मूल्याङ्कन गर्नु पर्थ्यो त्यहाँ कमी भयो भन्ने मैले रियलाइज गरेको छ। र म आज धेरै भन्दिनँ, धेरै त म त्यहाँ भन्छु, तर आउने दिनमा चाहिँ अब त्यो ठाउँमा हाम्रो ध्यान जानेछ र यहाँबाट पहिला मन्त्री बनाएपछि अन्यत्र चाहिँ अरू जाति समुदायतिर हेरिनेछ।
यो कुरा चाहिँ म तपाईँहरूलाई, किनकि मलाई गहिरो महसुस गराउनु भयो क्या, तपाईँहरूले गहिरो गरी महसुस गराएको हुनाले म त्यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यहाँ कहीँ न कहीँ कमी भएको छ। यति भनिसकेपछि म एक दुईटा तपाईँहरूसँगबाट सिक्ने, नेवार समुदायबाट सिक्ने बारेमा, यो चाहिँ अरूले भनेर होइन, मेरो आफ्नै अध्ययनबाट पनि, इतिहासको घटनाक्रमको संस्कृतिको अध्ययनबाट चाहिँ हामीले जो समाजवाद निर्माणको कुरा गरेका छौँ, समाजवाद हामीले चाहिँ यान्त्रिक अन्धानुकरण गरेर कुनै देशको नक्कल गरेर बन्ने कुरा होइन। हामीले सैद्धान्तिक रूपमा त समाजवादको कुरा गर्यौँ, तर समाजवादको निर्माण हाम्रो आफ्नै धरातलमा, हाम्रो आर्थिक विकासको आफ्नै ऐतिहासिक सन्दर्भमा